नमस्ते साथीहरू, म फेरि पनि यहाँ भिडियो पनि बनाउन आइरहेको छु भने केही सहयोग पनि गर्न आइरहेको छु। हजुरहरू पनि सहयोग गरिदिनु होला है त। पहिला म उहाँहरूलाई सहयोग बुझाउँछु। 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ चाहिँ मेरो तर्फबाट। मम्मीले लिने कि बाबाले? मम्मीले राख्नु ल।
हुन्छ, म मिलाइदिनु।
उहाँको चाहिँ स्वास्थ्य लाभको कामना, उहाँलाई औषधि पानी गर्नुको लागि होइन, सबै हामी सबैजना मिलेर चाहिँ साथी हो, उहाँ नानीलाई सहयोग गरौँ, उहाँको जीवन बचाउँ। यति कति वर्ष पुगेको रे तिमी? 12 वर्षको नानी। उहाँलाई चाहिँ धेरै गाह्रो भइरहेको छ, अझै पनि दुईवटा अपरेसन छ भनेर भन्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, यदि सक्नु भएन भने भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु साथी हो। यस्तै हो, अब भोलिदेखि साखा धावा भन्ने पनि लागिरहेको छ। अहिले चाहिँ 100 रुपियाँ हामीले चाहिँ दान गऱ्यो भने भनेदेखि 1 करोडमा परिणत हुने खालको चाहिँ पुण्य पाउने चाहिँ दिनहरू हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ सुरु भइरहेको छ। काटमारदेखि अलग्ग बसेर चाहिँ धर्म कर्म कमाउनु होला भन्नलाई चाहिँ हजुरहरूमाथि बिन्ती बिसाउँछ है साथीहरू। यतिखेर गरेको धर्म चाहिँ एकदम नै 3 गुणा माथि भएर चाहिँ जानेछ भनेर चाहिँ भन्नुभएको छ। 3 गुणा नै होइन, 10 गुणा माथि भएर जानेछ भनेर चाहिँ यहाँ गुरुहरूले भन्नुभएको छ है साथीहरू। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्, thank you.
थोरै म पनि बोलौँ कि ल। अब यहाँ हाम्रो दीक्षा नानी जो अब उपचाररत हुनुहुन्छ होइन, उपचाररत छ, अझै पनि सर्जरी गर्नुपर्नेछ। अब हस्पिटल बसाइ कति हुने, कति खर्च लाग्ने अहिलेसम्म टुङ्गो छैन। र यही अभियानमा अब सीता दिदीले पनि आएर सहयोग पनि गर्नुभयो र सहयोगको आह्वान पनि गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ सीता दिदी। अब फेरि पनि हामी पक्कै पनि अब हामीले यो गरेको अब कर्मको अघि नै तपाईँले भनिहाल्नुभयो होइन, राम्रै हुनेछ कर्म भन्ने विश्वास छ।
हजुरलाई पनि। हजुर
धन्यवाद दिदी फेरि पनि।
हजुर हजुर, सबैजनाले राम्रो कर्म गर्यो भने राम्रै हुन्छ त्यो। अब होइन, जे रोप्यो त्यही पाउने भन्छौँ नि हामी चाहिँ। अब कोदो रोपेर मकै आउँदैन, मकै रोपेर कोदो आउँदैन भन्छौँ। हामीले जुन कर्म गर्छौँ त्यही कर्मको फल भोग्नुपर्छ। र हामीले यस्तो ठाउँमा दान दक्षिणा गऱ्यो भनेदेखि मन मन्दिरमा गएर दुनियाँ दिवाना गर्नु पर्दैन। हरेक ठाउँमा भन्छौँ नि, हाम्रो चाहिँ नेकोरा भन्छ होइन, तपाईँलाई चाहिँ के भन्छ, तीर्थ धाइरहनु पर्दैन है साथी हो। यति आफ्नो भाग्यले हो कि कर्मले हो कि अथवा अब केले हो, उहाँलाई यति दुःख भयो बिचरा, थाहा पाउने बित्तिकै सानो अपरेसन गर्दै भएदेखि सिद्धिन्थ्यो होइन।
एकैछिनमा सकिन्थ्यो।
अहिले हेर्नुहोस् त उहाँलाई कति गाह्रो भोगिरहनु भएको छ।
बढीमा काठमाडौँ नै ल्याउँदा पनि 1.5 लाख रुपियाँ, त्योभन्दा बढी नै हुँदैन।
1.5 लाख रुपियाँ लाग्ने त्यहाँबाट।
होइन भनेको चाहिँ उति नै खेर गरेको भए चाहिँ अब अहिले त धेरै भयो नि त खर्च।
ए ए ए ए उति नै खेर गरेको भए चाहिँ, ए उति नै खेर अपरेसन गरेको भए चाहिँ भने मैले त गाडी भाडै 1.5 लाख हो कि क्या हो भनेर है।
होइन
तपाईँहरू कस्तो मिसअन्डरस्ट्यान्ड गरेर बस्नुभएछ क्या त्यहाँ। अब यता डुलाउने उता डुलाउने, अझै धामी झाँक्री लाएर बस्यो होला सायद।
होइन, अब यस्तो हुँदो रहेछ नि त।
त्यो त गरेन।
अब बुवा आमालाई त
तपाईँको मुख देखाउनु त, उहाँ चाहिँ मम्मी रहेछ। अनि बिचरा कतिवटा नानी छ हजुरको? यो चाहिँ कुन चाहिँ
तिनजना कान्छी,
सबैभन्दा सानो
कान्छी छोरी?
दुई भाइ एक बहिनी, ऊ बहिनी एक्लै सिङ्गल।
ए बिचरा, ए सबैभन्दा कान्छी छोरी पो त झन् है बिचरा।
दुवैजना दाईहरू, ऊ चाहिँ सानो सबैभन्दा।
कति पीडा छ है साथीहरू। सबैजनाले चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म यसैबाट आह्वान गर्छु। र हजुरले पनि सहयोगको अपिल गर्नु न नानी, हजुरले पनि भन्नु होला,
सहयोग गर्नु
सहयोग गरिदिनु होला भन्नु न। ल भइगयो त, नभए मैले भनिदिइहालेछ त होइन, भाइले भन्नु न।
बुवाले भन्नु।
र भिडियो हेर्दै गर्नुहुने दिदीबहिनी दाजुभाइ सबैलाई यसो सकेसम्म सहयोग गरिदिनु होला।
हात उठाएर सेवा गर्नु।